हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीको पनि प्रोबेबिलिटी भन्ने टपिक्सबाट चाहिँ इक्जाममा सोध्न सक्ने एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ किन इम्पोर्टेन्ट छ भने यसमा चाहिँ हाम्रो बिटा गामा फङ्सनको चाहिँ केही फर्मुलाहरू चाहिँ युटिलाइज हुन्छ, त्यही भएर यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है। यहाँभन्दा अगाडि हामीले डिस्क्रिट फङ्सनको गरेको थियौँ, यानि कि प्रोबेबिलिटी मास फङ्सनको कुरा गरेको थियौँ, त्यसको न्युमेरिकलहरू गरेको थियौँ, इक्जाममा धेरै खालको क्वेसनहरू सोधेको थियो, त्यो सोल्भ गरेको थियौँ। र यदि त्यो पनि सोध्छ हाम्रो, त्यसबाटै हाम्रो अर्को पिडिएफ भनेर प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट पनि हाम्रो इक्जाममा क्वेसनहरू सोधिराखेको हुन्छ। यो भनेको चाहिँ हाम्रो कन्टिन्युअस फङ्सनबाट है त। हामीले जुन तरिकाले डेन्सिटी फङ्सन अथवा मास फङ्सनको गरेको थियौँ त्यही तरिकाले हामी डेन्सिटी फङ्सनको गर्छौँ। मास फङ्सन भनेको हाम्रो डिस्क्रिटमा हुन्थ्यो भने डेन्सिटी भनेको चाहिँ हाम्रो कन्टिन्युअस फङ्सनमा हुने हो, त्यति मात्र हो। अब हामी त्यो अगाडिको जसरी हामीले मास फङ्सनमा गरेको थियौँ त्यही रिलेट गरेर चाहिँ हामी यो न्युमेरिकल गर्छौँ है त। अनि एउटा कुरा के बुझ्नुपर्छ भने अगाडि हामीले न्युमेरिकल गर्दाखेरि जुन जुन ठाउँमा समेसन युज गरेको थियौँ यो समेसनको ठाउँ अब केले लाग्छ, इन्टिग्रेसनले लाग्छ, यति मात्र फरक हो। ल अब सोल्युसन गरौँ यसलाई। हामीलाई क्वेसन भनेको छ find the mean and variance of the random variable x with PDF भनेको प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेको है त। यसले प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेको हाम्रो कन्टिन्युअस फङ्सनमा हुन्छ। अनि हामीलाई एफ अफ एक्स दिएको छ, एउटा फङ्सन दिएको छ एक्स इको पावरमा माइनस एक्स र एक्सको हाम्रो रेन्ज दिएको छ x is greater or equal to 0 भनेर दिएको छ। अनि हामीलाई also find the standard deviation भनेर क्वेसनले सोधेको छ। सबैभन्दा पहिला दिएको कुरा हेरौँ, गिभन पिडिएफ नै भनौँ है त। Given PDF probability density function हो, f of x is equal to x eco power minus x दिएको छ। अब यसको रेन्ज जुन 0 देखि एक्सको भ्यालु छ 0 देखि 0 भन्दा ठुलो, कतिसम्म ठुलो त भन्दाखेरि इन्फिनिटीसम्म। यसलाई यसरी पनि लेख्न सकियो है त, 0 भन्दा ठुलो एक्स र इन्फिनिटीसम्म, इन्फिनिटीभन्दा सानो, यसरी पनि लेख्न सकिन्छ यो रेन्जलाई चाहिँ है त। अब यसरी लेखियो भने चाहिँ के गर्नु पऱ्यो भने यसरी लेख्यो भने यसरी चाहिँ लेख्नु पऱ्यो। अब एक्सको भ्यालु हामीले रेन्ज लेख्नुपर्छ नि त, अब यसमा लिमिट लेख्नुपर्ने हुन्छ, त्यही भएर हामीले 0 देखि इन्फिनिटी भन्ने बुझ्नुपर्छ। यो एक्सको भ्यालु 0 भन्दा ठुलो भइसकेपछि त जति पनि हुन पायो नि त, त्यही भएर इक्वल टु इन्फिनिटी भनेको इन्फिनिटीभन्दा सानो, 0 भन्दा ठुलो र 0सँग बराबर। ल अब हामीलाई सबैभन्दा पहिला हेरौँ मिन भनेको छ। मिन भनेको नै जसरी हामीले कन्टिन्यू अगाडिको डिस्क्रिट फङ्सनमा ई अफ एक्स निकालेको थियौँ सेम त्यसरी यहाँ पनि ई अफ एक्स निकाल्छौँ। ल एक नम्बरमा हेरौँ ई अफ एक्स, त्यसमा के गरेको थियौँ, यो साइडमा हामी डिस्क्रिटको पनि यसमै हाम्रो सोल्भ भइहाल्छ। जे डिस्क्रिटमा हामी के गर्थ्यौँ, ई अफ एक्स निकाल्दाखेरि summation of x into P of x गर्थ्यौँ नि। अब यसमा के गर्छौँ त हेर्नु त, यो समेसनको ठाउँमा जस्ट हामी इन्टिग्रेसन गर्छौँ। अब इन्टिग्रेसन गर्छौँ अनि एक्स भनेको एक्स नै हुन्छ, अनि पी अफ एक्सको ठाउँमा एफ अफ एक्स हुन्छ, एफ अफ एक्स, यति मात्र फरक हो। अब त्यसमा हाम्रो समेसन हुन्थ्यो अनि जुन टेबलमा दिएको हुन्छ टेबलको सुरुको रोदेखि अन्तिम रोसम्म त्यसको के हुन्थ्यो भने त्यसको रेन्ज हुन्थ्यो हैन। अब यसको हाम्रो लिमिट, त्यसको लिमिट भनेको त्यही हो, सुरुकोदेखि लास्टसम्मको लिमिट रेन्ज हुन्थ्यो, लिमिट भनेको त्यही हुन्थ्यो भने अब यसमा एक्सको भ्यालु कहाँदेखि कहाँसम्म रन्स हुन्छ भनेको नि त 0देखि इन्फिनिटीसम्म भनेर यसले दिएकै हुन्छ है, यो चाहिँ दिएकै हुन्छ, यो चाहिँ राख्नु पऱ्यो। र हेर्नु त यसमा र यसमा के फरक भयो भन्दाखेरिमा जस्ट हामीले समेसनको ठाउँमा इन्टिग्रेसन युज गऱ्यौँ, त्यसपछि हामीले यसको लिमिट लेख्यौँ अनि एक्स पी अफ एक्स भनेको त एक्स, अब पी अफ एक्स भनेको प्रोबेबिलिटी, त्यसमा मास फङ्सन थियो, यसमा डेन्सिटी फङ्सन हुन्छ, एफ अफ एक्स हुन्छ, यति मात्र फरक भयो है। ल अब ई अफ एक्स, अब त सोल्भ गर्ने तरिका हाम्रो आफ्नै भइहाल्यो, इन्फिनिटी एक्स भइहाल्यो। अनि एफ अफ एक्स भनेको, ल यसलाई पनि स्मल एक्स नै लेखौँ, केही फरक परेन। एक्स एफ अफ एक्स भनेको एक्स इको पावरमा माइनस एक्स भनेको छ। अब यसलाई कसरी लेख्न सकियो भने 0 टु इन्फिनिटी एक्सको पावरमा 2 इको पावरमा एक्स। अब यसलाई सोल्भ गर्नको लागि हामीले गमा फङ्सनको बारेमा केही थाहा पाउनुपर्ने हुन्छ। एउटा फर्मुलाहरू, जस्ट एउटा फर्मुला छ, त्यो फर्मुला बुझे पुग्छ है, धेरै केही पनि बुझ्नु पर्दैन। गमा फङ्सनले के भन्छ भने कुनै पनि इन्टिग्रेसन 0 टु इन्फिनिटी छ, एक्सको पावरमा एन माइनस 1 छ र इको पावरमा माइनस एक्स, यसमा हाम्रो एफ अफ एक्स भनेपछि डिएक्स एक्स, यो चाहिँ छुटाउनु भएन है त। कसको रेस्पेक्टमा गर्ने भन्दाखेरि त एक्सको रेस्पेक्टमा गर्ने हो इन्टिग्रेसन।
हो। यस्तो छ भने यसको फर्मुला के हुन्छ भने गम्मा एन हुन्छ क्या, यसको डाइरेक्ट यति भन्न सकिन्छ। अब यसलाई पनि योसँग कम्पेयर गर्न सकिन्छ कि सकिँदैन? पहिला यसलाई हामी यसरी लेख्न सक्छौँ नि त, 0 टु इन्फिनिटी त छँदैछ। अनि हेर्नु त यो फर्म चाहिँ हाम्रो 0 टु इन्फिनिटी नै हुनुपर्छ है, यो यसमा लेख्नको लागि चाहिँ 0 टु इन्फिनिटी नै हुनुपर्छ, अरूमा हुनु भएन, अरूमा भयो भने यसरी लेख्न मिल्दैन। 0 टु इन्फिनिटी छ, ठिक छ। अब एक्सको पावर एन माइनस वान, अब एक्सको पावर माइनस वानको फर्ममा हुनु पऱ्यो भन्नुको मतलब एन भनेको जति पनि हुनसक्छ, जस्तै 1 अहिले हाम्रो कति छ, एक्सको पावरमा 2 छ भनेपछि यसलाई हामीले कसरी लेख्नु मिल्यो, 2 भनेको 3 माइनस 1 त लेख्नु मिल्यो नि त होइन, एक्सको पावरमा 3 माइनस 1 लेख्नु मिल्यो, गर्दाखेरि 2 नै हुन्छ। अनि ईको पावरमा माइनस एक्स डिएफ एक्स। अब हेर्नु त यसलाई योसँग कम्पेयर गर्दाखेरि यसको भ्यालु त एन पावरमा एन माइनस 1 छ, अनि यसको आन्सर हुँदो रहेछ गम्मा एन। भनेपछि यसलाई पनि त हामीले गम्मा एनको ठाउँमा अहिले 3 छ नि त, हेर्नु त एनको ठाउँमा 3 हो नि त, 3 लेख्न मिल्यो, 3 लेख्न मिल्यो। अनि अर्को फर्मुला हामीलाई के पनि थाहा छ भने एन भनेको एन माइनस वानको फ्याक्टोरियल हो, यो पनि हामीलाई थाहा छ गम्मा फङ्सनको। अब एन माइनस वान, एन भनेको अहिले 3 हो, भनेको 3 माइनस वानको फ्याक्टोरियल भनेको 2को फ्याक्टोरियल, 2को फ्याक्टोरियल भनेको 2 नै भयो। हाम्रो एक्सपेक्टेड भ्यालु अफ एक्स भनेको यसको आन्सर 2 भयो है त। केही पनि गाह्रो छैन। हाम्रो डिस्क्रिटमा हामी समेसन लिएर गर्थ्यौँ, अब यसमा चाहिँ हामीले के गर्यौँ, इन्टिग्रेसन लिएर गऱ्यौँ। र हाम्रो पहिलो मिन निकाल भनेको छ, मिन भनेको एक्सपेक्टेसन अफ एक्स हो, पहिलो आन्सर सकियो। अब अर्को छ हामीलाई भेरिएन्स भनेको छ नि त, भेरिएन्स निकाल भनेको छ। अब यो भेरिएन्स भनेको ल यो आइआईमा भनौँ है त, भेरिएन्स भनेको भी अफ एक्स हो। जसरी हामीले डिस्क्रिटमा गर्थ्यौँ सेम त्यसै गरी हेर्नु त, डिस्क्रिट यसको फर्मुला त यही हो, जसमा भए पनि यसको फर्मुला भनेको E of x square minus E of एक्सको whole square हो। हाम्रो डिस्क्रिटमा पनि यही हुन्थ्यो फर्मुला, र आएर हाम्रो कन्टिन्युसमा पनि फर्मुला यही भयो। अब ई अफ एक्स त हामीले निकालिसक्यौँ होइन, ई अफ एक्स भनेको यसको ठाउँमा हामी 2को स्क्वायर गरौँला, तर ई अफ एक्सको स्क्वायर चाहिँ हामीले निकालेको छैन। पहिला हामीले ई अफ एक्स स्क्वायर निकाल्नु पर्यो है। सेम डिस्क्रिट जस्तो हो, जस्ट समेसनको ठाउँमा इन्टिग्रेसन मात्र हो कि अरू केही पनि छैन। पहिला हामीले के निकाल्नु पर्यो भने त ई अफ एक्स स्क्वायर। अब यसको लागि हाम्रो 0 टु इन्फिनिटी, हेर्नु त अघि ई अफ एक्स निकाल्दाखेरि एक्सले एफ अफ एक्सलाई मल्टिप्लाई गरेको थियो नि, अब यसको ठाउँमा स्क्वायर भइदियो होइन त, यसको ठाउँमा स्क्वायर भएको हो नि त। अब स्क्वायर भयो भने यहाँ पनि स्क्वायर भएर जान्छ, भनेको x square f of x भयो, यति मात्र। अनि विथ रेस्पेक्ट टु एक्स पछाडि इन्टिग्रेसन आइसकेको छ त कसको रेस्पेक्टमा गर्ने भन्दाखेरि पछाडि हामीले लेख्नु पर्यो विथ रेस्पेक्ट टु एक्स भनेर। ई अफ एक्स स्क्वायर निकाल्दैछौँ, 0 टु इन्फिनिटी छँदैछ, अनि एक्स स्क्वायर छँदैछ, अनि एफ अफ एक्स भनेको हेर्नु है त, एफ अफ एक्स भनेको एक्स इको पावरमा एक्स स्क्वायर, अनि ल लेखिदिउँ नि त अहिले एक्स स्क्वायर डिएफ एक्स। अब यसलाई कसरी लेख्न सकियो भने ई अफ एक्स स्क्वायर भनेको 0 टु इन्फिनिटी एक्सको पावरमा 3 EF minus x DF x. यसलाई पनि हामीले लेख्न कसरी सक्छौँ, ई अफ एक्स स्क्वायर भनेको 0 टु इन्फिनिटी एक्सको पावरमा 4 माइनस 1 अनि ईको पावरमा माइनस एक्स भन्दाखेरि हामीलाई कुनै फरक पर्दैन, किनभने 4 माइनस 1 गर्दाखेरि पनि 3 हुन्छ। अब यसलाई हामीले गमा फङ्सन यसरी लेख्न मिल्छ, ठ्याक्कै यो फर्ममा चाहिँ हुनुपर्छ, 0 टु इन्फिनिटी नै हुनुपर्छ, 0 टु इन्फिनिटी नै छ। अनि एक्सको पावरमा एन माइनस 1 हुनु पऱ्यो, एन माइनस 1, एनको ठाउँमा अहिले 4 छ, 4 माइनस 1, अनि ईको पावरमा माइनस एक्स छ, ईको पावरमा माइनस एक्स यो फर्ममा भयो भने हामी यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरिमा एक्स स्क्वायर हो is equal to gamma n, n भनेको 4 हो। अब 4 भनेको कति हो त, 4 भनेको 3को सिधै फ्याक्टोरियल भन्न मिल्यो, किनभने 4 भन्दा एक कम त्यसको फ्याक्टोरियल भनेको 4 माइनस 1को फ्याक्टोरियल भनेको 3 हो, 3 इन्टु 2 इन्टु 1 गर्दाखेरि यसको आन्सर 6 हुने भयो। अब हामीलाई निकाल्नु पर्ने छ भेरिएन्स अफ एक्स, यतिसम्म निकालेको बुझ्नुभयो है त। अब भेरिएन्स अफ एक्स निकाल्नु छ, भेरिएन्स अफ एक्सको फर्मुला हामीले देखिसकेको छौँ अगाडि नै, माइनस ई एक्स स्क्वायर, यसको चाहिँ होल स्क्वायर भयो है, यति बुझ्नु भएको छ। अब E of x square, E of x square भनेको चाहिँ हाम्रो कति हुने भयो त, ई अफ एक्स स्क्वायर भनेको 6। अब यसको चाहिँ स्क्वायर गर्न मिल्दैन, किनभने यो 6 भनेको नै ई अफ एक्स स्क्वायर हो, अनि ई अफ एक्स भनेको हामीले निकालेको छौँ अगाडि 2, 2 यसको चाहिँ स्क्वायर गर्न मिल्यो, किनभने ई अफ एक्स भनेको 2 हो, है। ई अफ एक्स भनेको 2 हो नि त। अब ई अफ एक्सको होल स्क्वायर भन्यो भने 2 को स्क्वायर हुने भयो, 6 माइनस 4 गऱ्यो भने 2 आउने भयो बी अफ एक्स। हाम्रो भेरिएन्स भनेको, भेरिएन्सलाई हामी बी अफ एक्स भन्छौँ, बी अफ एक्स भनेको हाम्रो 2 भयो। क्वेसनले सोधेको भनेको भने भेरिएन्स हो। अब अर्को पनि सोधेको छ फाइन्ड अल्सो भनेर स्ट्यान्डर्ड डेभिएसन, यसलाई थर्ड नम्बरमा भनौँ है नि त। स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनलाई सर्टमा एसडी पनि भन्छ, यसलाई हामी सिग्मा एक्सले डिनोट गर्छौँ। यसको फर्मुला हुन्छ रुटभित्र यो भेरिएन्सलाई हाल्ने क्या, यति मात्र हो, अरू केही पनि छैन। सिग्मा एक्स भनेको रुटभित्र 2लाई हाल्यो भने जति आउँछ त्यति हाम्रो आन्सर हुने भयो है। रुटभित्र 2 हाल्यो भने 1.414 भनेको चाहिँ हाम्रो आन्सर भयो स्ट्यान्डर्ड डेभिएसन। ल यति मात्र हो यस्तो खालको क्वेसन। यो किन गरेको भन्दाखेरिमा हामीले हेर्नु त यो गामा फङ्सन यो चाहिँ एकदम इम्पोर्टेन्ट है त, यो चाहिँ बिच बिचमा काम लाग्छ, किनभने यो डाइरेक्ट इन्टिग्रेसन गर्नु नसकिने बेला अब यहाँ 0 टु समथिङ अब फाइनाइट भ्यालु भएको भए त यसलाई गर्थ्यौँ, सक्सेसिभ इन्टिग्रेसनबाट यसलाई गरिहाल्थ्यौँ भइहाल्थ्यो, तर यहाँ इन्फिनिटी छ, यसले समस्या दिन्छ। त्यही भएर हामीलाई यसको डाइरेक्ट फर्मुला गामा फङ्सन छ, यो फर्ममा चाहिँ हुनुपर्छ 0 टु इन्फिनिटी एक्सको पावर एन माइनस 1 ईको पावर माइनस एक्स नै हुनुपर्छ। यति बेला मात्र हामीले गामा एन लेख्न पाउँछौँ। अनि यो गामाभित्र एन छ भने चाहिँ एन माइनस वानको फ्याक्टोरियल हुन्छ, यो चाहिँ बाहिर आउँदाखेरि यति हुन्छ है त। त्यस्तै सोध्ने हो, कहिलेकाहीँ सोध्ने भनेको जस्तै एक्स ईको पावर माइनस एक्स अहिले त दिएको छ, नभए कहिलेकाहीँ पिडिएफ फङ्सन हो भनिसकेपछि एक्सको ठाउँमा कुनै अब अननोन भ्यालु कन्सटेन्ट जस्तै के ईको पावरमा माइनस एक्स दिन्छ अनि त्यो पिडिएफ हो भनेर भन्यो भने त्यो के को भ्यालु निकाल भन्छ, त्यति बेला इन्टिग्रेसन गर्नुपर्छ, is equal to 1 गर्नुपर्छ। जसरी हामीले डिस्क्रिटमा total probability is equal to 1 गरेर अननोन भ्यालु निकालेको थियौँ, सेम त्यसै गरी हो यसमा। यसमा चाहिँ हामीले समेसनको ठाउँमा जस्ट इन्टिग्रेसन गर्छौँ। हेर्नु है, समेसन भनेको चेन्जेस इन्टु इन्टिग्रेसन, यति चाहिँ बुझ्नुपर्छ। जुन जुन ठाउँमा डिस्क्रिट गर्दाखेरि समेसन लिएको थियौँ, कन्टिन्युस गर्दाखेरि समेसन लिन्छौँ। डिस्क्रिट भनेको काउन्टेबल नम्बर लिएको थियौँ, त्यही भएर हामीले समेसन गर्न सजिलो हुन्थ्यो। अब हाम्रो कन्टिन्युस भनेको काउन्टेबल नम्बर होइन, त्यसमा त इन्फाइनाइट नम्बर हुन्छ। जस्तै 1 र 0को 1 पछि कुन आउँछ भन्यो भने हामी डिस्क्रिटमा 2 भन्छौँ भने कन्टिन्युसमा 1 पछि के आउँछ थाहा हुँदैन, 1 पछि 1.0000 कति 0 पछि 1 आउने हो थाहै छैन। त्यही भएर यो भनेको कन्टिन्युस भनेको 1 र 2 को बिचमा पनि इन्फाइनाइट नम्बर छ है, त्यही भएर यसलाई कन्टिन्युस भनेको, त्यही भएर हामी इन्टिग्रेसन लिन्छौँ। यति बुझ्नु कि डिस्क्रिट आयो भने समेसन, अनि हाम्रो कन्टिन्युस आयो भने इन्टिग्रेसन, अनि कन्टिन्युसलाई पिडिएफ भन्छ, अनि हाम्रो डिस्क्रिट आयो भने पिएमएफ प्रोबेबिलिटी मास फङ्सन, यसलाई चाहिँ प्रोबेबिलिटी डेन्सिटी फङ्सन। नत्र यसरी फङ्सन दिएको हुन्छ, यहीबाट पनि थाहा भइहाल्छ यो कन्टिन्युसबाट आएको हो भन्ने कुरा चाहिँ है, केही पनि गाह्रो छैन है त। यति हो। अब हामी नेक्स्टमा चाहिँ यस्तै खालको अरू क्वेसनहरू गर्छौँ है त। हस्, आजलाई यति नै गरौँ। Thank you.